तिनै तहको सरकार र विभिन्न निकायमा असुल गर्नुपर्ने बेरुजु 30 अर्ब रुपियाँ भन्दा धेरै पुगेको छ। महालेखा परीक्षकको कार्यालयले बुधबार सार्वजनिक गरेको गत आर्थिक वर्ष 2080-81 को प्रतिवेदनमा नेपाल सरकारको तीनवटै तहको बेरुजु 91 अर्ब 59 करोड 79 लाख पुगेको र त्यसमा असुल गर्नुपर्ने बेरुजु 30 अर्ब 12 करोड 51 लाख रुपियाँ पुगेको उल्लेख गरेको छ। महालेखा परीक्षक तोयम रायका अनुसार अन्तर्राष्ट्रिय असल अभ्यासको समेत ख्याल गरी लेखा परीक्षण गरिएको छ भने 5759वटा निकाय कार्यालयहरूको लेखा परीक्षण गरिएको छ। त्यसमध्ये 3700 र कार्यालयको विस्तृत लेखा परीक्षण गरिएको थियो। नेपालको संविधान र लेखा परीक्षणको अधिकारभित्र रहेर 42वटा सङ्गठित संस्थाहरूको लेखा परीक्षण सम्पन्न गरिएको उनले बताए। प्रतिवेदन अनुसार अहिलेसम्मको कुल बेरोजु 7 खर्ब 33 अर्ब रुपियाँभन्दा बढी छ। गत आर्थिक वर्षमा सङ्घीय सरकारी कार्यालयमा मात्रै असुल गर्नुपर्ने बेरोजु 18 अर्ब 33 करोड 24 लाख रुपियाँ पुगेको थियो। उक्त अवधिमा प्रदेश सरकारी कार्यालयमा 76 करोड 85 लाख र स्थानीय सरकारी कार्यालयमा 3 अर्ब 50 करोड 11 लाख रुपियाँ असुल गर्नुपर्ने बेरोजु पुगेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै विभिन्न समिति वा अन्य संस्थाहरूमा असुल गर्नुपर्ने बेरोजु 7 अर्ब 52 करोड 31 लाख रुपियाँ पुगेको छ। महालेखा परीक्षक रायले यो वर्ष 11 विषयमा कार्यमूलक, एक विषयमा सूचना प्रविधि, एक विषय वातावरणीय, दुई विषयको लेखा परीक्षण सम्पन्न गरिएको बताए। यस अवधिमा कार्यालयको जनशक्ति र कानुन बमोजिम लेखा परीक्षक नियुक्त गरी 43वटा पूर्ण सरकारी स्वामित्व भएको 45 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न भएको रायले जानकारी दिए। रायले प्रदेशको काम कारबाहीका सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरिएको र यस्ता प्रतिवेदनहरू प्रदेश प्रमुखहरूलाई पेश गरिएको जानकारी दिए।
यस वार्षिक प्रतिवेदनमा लेखा परीक्षण गरिएका निकायको विवरण, लेखा परीक्षणबाट देखिएको बेरुजोको स्थिति, लेखा परीक्षणबाट देखिएको प्रमुख बेहोराको सारांश, लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति, भविष्यमा गर्नुपर्ने सुधार र कार्यालयका गतिविधिलाई अलग अलग।
यो आर्थिक वर्षमा सबैभन्दा धेरै बेरोजु अर्थ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा देखिएको छ। सङ्घीय निकायको कुल 47 अर्ब 74 करोड रुपियाँ बेरोजुमध्ये अर्थ मन्त्रालय एक्लैको 33 अर्ब 71 करोड 17 लाख रुपियाँ बेरोजु देखिएको छ। यो कुल बजेटको 70.61% हो। त्यसो त लेखा परीक्षणको रकम समेत यसै मन्त्रालयमा धेरै थियो। दोस्रो स्थानमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय छ, जसको 6 अर्ब 43 करोड बेरोजु देखिन्छ। यसबाहेक रक्षा मन्त्रालयको 1 अर्ब 67 करोड, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणको 1 अर्ब 50 करोड, परराष्ट्रको 1 अर्ब 5 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइको 65 करोड 80 लाख रुपियाँ बेरोजु देखिएको छ। यसले देशको आर्थिक अनुशासनको हालत देखाउँदा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारी कारोबारमा हरेक वर्ष बेरोजु बढ्दै जानु सुशासनका लागि चुनौतीपूर्ण भएको बताएका छन्। विगत लामो समयदेखि सरकारी खर्चमा बढ्दै गएको बेरोजु गम्भीर चासो र सरकारको विषय बनेको बताएका उनले वर्तमान परिस्थितिमा सरकारी खर्च गर्दा प्रचलित कानुनको परिपालना र आर्थिक अनुशासनलाई अझ बढी ध्यान दिनुपर्ने आवश्यकता रहेको उल्लेख गरे।
विगत लामो समयदेखि सरकारी खर्चमा बढ्दै गएको बेरुजु गम्भीर चासो र सरोकारको विषय बनेको छ। वर्तमान परिस्थितिमा सरकारी खर्च गर्दा प्रचलित कानुनको परिपालना एवं आर्थिक अनुशासनलाई अझ बढी ध्यान दिनुपर्ने आवश्यकता देख्दछु। आर्थिक अनुशासन कायम गर्न र वित्तीय उत्तरदायित्व अभिवृद्धि गर्न सार्वजनिक निकायका पदाधिकारीहरू।
यसबाहेक महालेखा परीक्षकको कार्यालयले नेपाल टेलिकम र एनसेलबाट 5 अर्ब 1 करोड 16 लाख 50 हजार रुपियाँ थप दस्तुर असुल गर्नुपर्ने निष्कर्ष निकालेको छ। अनुमति पत्र नवीकरण दस्तुर समयमै नबुझाएकाले यो रकम असुल गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। अझ गम्भीर कुरा त सरकारको राजस्व आम्दानीमै गिरावट आएको छ। कुल अनुमानित राजस्व मध्ये 76.9% मात्रै सङ्कलन भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। फलत प्रतिवेदनमा सरकारले सार्वजनिक वित्तीय व्यवस्थापनमा पारदर्शिता, जवाबदेहिता र कार्य सम्पादन दक्षता बढाउन सुझाव दिइएको छ।